आदरणीय दर्शकबिनहरू, म आज चाहिँ मेरो युट्युब च्यानलमा हजुरहरूलाई विशेष गरी यो इँटा उद्योगको बारेमा केही जानकारी दिनेछु। हाम्रो यहाँ चाहिँ सिमेन्ट बालुवाको इँटा बन्दैछ खिजिदेम्बा गाउँपालिकाको वार्ड नम्बर 5 को पातले खर्का भन्ने ठाउँमा। यहाँ चाहिँ पहिला बालुवा चाल्ने रहेछ है।
बालुवा र माटो।
ए बालुवा र माटो दुइटै। ए ए ए टेन्डु सर,
हजुर,
यो चाहिँ पहिला माटो पो चाल्नु पर्ने रहेछ है।
यो माटो 2% जान्छ कि
यो के छ यसको विशेषताहरू यसो भनिदिनु न।
यसको मात्रा मिलाउनुको लागि मात्रा 2% जसरी नै हाल्नुपर्ने हुन्छ हामीले होइन। बालुवा, सिमेन्ट अनि माटोको मात्रा हुन्छ। अनि थोरै हामीले डक्टर फिक्सिट भन्ने एउटा केमिकल हालिन्छ। हामीले त्यही हो केमिकल हालिन्छ 200 ml, एक बोरा सिमेन्ट बराबर 200 ml doctor Fixit chemical हालेपछि त्यसले चाहिँ के गर्छ भन्दाखेरि वाटरप्रुफ हो, पानीको मात्रा मिलाउने काम गर्छ त्यो केमिकलले चाहिँ।
ए यो माटो मिसाएन भने चाहिँ के हुन्छ त?
र यो माटो मिसाएन भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति फुट्ने चान्सेस धेरै हुन्छ। माटोको मात्रा मिलेपछि एकदम कस्तो स्ट्रङ बनाउँछ,
यो प्रोसेस छ, चालेपछि
एकदम मिन माटो चाहिने भयो।
मिन माटो चाहिने हो।
यो माटो
त्यसपछि कहाँ जाउँछ हामी?
यहाँ गएर हामीले यहाँ गयो भने चाहिँ खास हामीले मिक्सरले अहिलेको साथ नलिएको कारणले अहिले हातले नै
त्यसपछि यहाँ। ए यो माटो चाहिँ यहाँ मुछ्ने, यो ठाउँ मुछ्ने हो।
मिक्सिङ गरेर चाहिँ एकदम ड्राई
ए यहाँ चाहिँ खास तपाईँको यहाँ मिक्सचर थियो पहिला।
मिक्सर चाहिँ उता त्यही थियो।
ए मिक्सरले मिक्स गर्ने, यो मिक्सचरले मिक्स गरेपछि त्यसपछि यहाँ घोप्टाउने हो। ए त्यसपछि फेरि यहाँ लाउने, घोप्टाउने, घोप्टाएपछि यहाँ लाउने। ए मोबिल पनि चाहिँदो रहेछ नि, कालो मोबिल।
मोबिल चाहिन्छ,
ए मोबिल लाउने, अनि त्यसपछि
प्रेसर दिने,
प्रेसर दिने। प्रेसर दिने चाहिँ यो।
हाइड्रोलिक गरेर यहाँबाट कम्प्रेसर जतिसकै कम्प्रेसर मिलेपछि इँटा चाहिँ स्ट्रङ हुन्छ, बलियो हुन्छ।
ए यो चाहिँ ट्याक्क घोप्टाएर। आजलाई काम बन्द हो।
स्टप गरिसक्यो अब साथीहरू अब घर जानु।
ए ओके ओके। अनि अरू पनि देखाउनुहोस् हजुर।
यस्तो अब ठ्याक्कै आएपछि हामीले प्लेटिङ गरिन्छ यहाँ होइन। यहाँबाट मसला फाइन भइसकेपछि भित्र हालेर हामीले प्लेटिङ गरिन्छ। यस्तै प्लेटिङ गरेपछि अब हामीले एक दिन चाहिँ हामीले इनसाइड भनेपछि भित्रपट्टि राख्ने,
इनसाइड भनेको यो जस्ताभित्र।
भित्र राख्ने 24 आवर्स
यो अहिले यो इनसाइडमा बसिरहेको छ, यो आज बनेको यो।
बसिरहेको छ। अहिले भर्खरै बनेको यो
ए यो प्लाई चाहिँ मुनि बिछ्याउनलाई। यो ऱ्याकमा चाहिँ
ऱ्याकिङको पनि आजकै हो यो सक्यो।
ए यो जस्तै हो यो।
यस्तै हो।
कति राम्रो छ त यार। यो तपाईँले यो छ नि रेखा, बिचको रेखामा यो त तपाईँको डिजाइन बनाएर तपाईँको
ए लोगो हाल्ने, लोगो है, लोगो मैले त्यो लोगो हाल्ने प्राइस नै गरेको थिएँ, अनि के अरे टाइमै नमिलेको कारणले छिटो छिटो ल्याइहालेँ मेसिन।
ब्रान्डिङ गर्नलाई। ए ए ठिक छ, अब ब्रान्डिङ बिस्तारै गर्ने।
यहाँ चाहिँ अब ऱ्याकमा अलि राख्यो भने राम्रो हुँदछ। हामीले ऱ्याकिङ अलिकति कम बनाउनु, अहिले धेरै टाइम नभएको कारणले थोरै मात्र ऱ्याक बनाएको आज अहिलेले चाहिँ।
यो त आजको यो छुन मिल्छ त?
अहिले हुन्छ, केही हुँदैन खासै धेरै, यति धेरै।
स्ट्रङै भइसकेको हुन्छ, किनकि कम्प्रेसर दिएर बलियो बनाएको हुन्छ नि त यो त।
आम्मा, यस्तो साह्रो छ अहिले नै है। यो त सुकेपछि त अक्खा हुने रहेछ नि त।
ढुङ्गा हो नि।
अनि त्यसपछि
यता चाहिँ इजुको है, यो चाहिँ हामीले यसलाई चाहिँ आउट गरेको, आउट गरेपछि आउट भित्र राख्ने, यसलाई चाहिँ आउट गर्ने, यसलाई थोरै थोरै मात्रामा क्युरिन भन्ने पानी चढाइरहनुपर्छ यसलाई।
ए इनसाइडबाट एक दिन चाहिँ भित्रै राख्ने, त्यसपछि
त्यसपछि अब हामीले एक दिन यहाँ राखिन्छ, त्यसपछि डम्पिङमा जान्छ हामीले उता पारी,
ए डम्पिङ भने कहाँ?
यता बुन्ने कि स्टोर,
ए त्यहाँ त्यो चाहिँ लास्ट फाइनल भइसक्यो।
स्टोर डम्पिङ गर्ने।
यो पहिला सेकेन्ड डेमा यो राख्ने है, सेकेन्ड डेमा यो भयो, यो पनि थर्ड डे भइसक्यो हो।
हो, यिनीहरू सब थर्डको यिनीहरू
ए
यिनीहरू चाहिँ
ए
अब यिनीहरू चाहिँ पहिलाको रेडी भइसक्यो यिनीहरू। अब
अझ मजाले हान्नु त। केही हुनेवाला छैन, फुट्ला भन्ने डर छैन।
छैन छैन।
अनि तपाईँले यसको लागि कति जति इन्भेस्ट गर्नुभयो यतिको हाम्रो ठाउँमा? अब
भन्दाखेरि अब हामी
तपाईँले हाम्रो भर्खरको लक्का जवान युवाहरूलाई पनि केही सन्देश दिनुभएको छ, अब केही गरौँला भन्नेहरूलाई पनि केही तपाईँको सन्देशमूलक, र यो के के गर्दाखेरि कतिको गर्न सकिँदो रहेछ, आफ्नै देशमा लगानी गरेर काम गर्न सकियो भने वैदेशिक रोजगार नै ताक्नुपर्छ भन्ने छैन भन्ने चाहिँ तपाईँले उदाहरण दिइसक्नु भएको छ।
छैन छैन। हजुर,
यसको लागि कति के के गर्नुभयो त टेन्डु सर?
यसमा हामीले अब के भन्ने, लगानी त अलि हल्का फुल्का त लागिहाल्छ।
लगभग लगभग कति जति गर्नुभयो अहिले
अहिले स्टार्टिङ 25 त्यस्तै 25 रनिङ हुँदै
स्टार्टिङ पोइन्टमा? 25 त धेरै होला, 25 लाख। यो माल मेटेरियल सबै ल्याउँदाखेरि
मेटेरियल सबै ल्याउँदाखेरि, किनभने अहिले हाम्रो मालहरू मेटेरियलहरू धेरै कस्टिङ महँगो पर्नु भयो ट्रान्सपोर्टेसनको गर्दाखेरि,
ट्रान्सपोर्टेसन ज्यादा महँगो छ हाम्रो खिजिदेम्बामा,
महँगो भएको कारणले हामी
टाढा छ दूरी एकदम है। अनि बालुवा कहाँदेखि ल्याउनु भएको छ हजुरले?
बालुवा हामीले भनौँ मन्थली भन्दा पनि हुन्छ कि तल रातामाटे भन्ने ठाउँ छ, त्यहाँदेखि ल्याउँछ हामी।
मन ए ए ए ए ए ए ल ठिकै छ त।
यहाँसम्म आइपुग्दाखेरि 40,000 त पर्न गइहाल्छ गाडी, एक
एक ट्रकको? औ एक ट्रकको है 40,000।
ट्रकको 40,000 पर्न जान्छ। सिमेन्ट आइपुग्छ तपाईँको, हामीले डाइरेक्ट उता कम्पनीबाट ल्याउँदाखेरि यहाँ आइपुग्दाखेरि 1110 रुपियाँ पर्छ हाम्रै मात्र।
यहाँ पो?
बाँकी त्यो जस्तो उनीहरूले के अरे हार्डवेयरतिर उनीहरूले कसरी बेचिन्छ त्यो चाहिँ थाहा भएन होइन। डाइरेक्टली हामी ल्याउँदा त यति कस्टिङ पर्न जान्छ हाम्रो।
ए सिमेन्ट ए भाडासहित।
भाडा लोडिङ अनलोडिङ।
तपाईँलाई अहिले यो बर्खा सिजनमा चाहिँ ठिक हुँदो रहेछ, क्युरिङ गरिराख्नु परेन
होइन, बर्खा सिजनमा हामीलाई अलिकति अझ अक्सर पो पर्दछ, किनकि धेरै पानी पऱ्यो भने यसलाई घाम पनि चाहिने भयो नि त, सेट हुनलाई अलिकति गाह्रो हुने
हो? त्यसो भए त एक दिन मात्र होइन, दुई दिनै भित्र राख्नु पर्ने भयो त्यसो भए त।
राख्नुपर्ने हो। तर किनकि त्यहाँ
अट्दैन फेरि ठाउँ, स्पेस सानो भयो।
स्पेस अलिकति सानो भएको कारणले हामीले दिनमा चाहिँ तपाईँको 400-500 मात्र गरिरहेको छ अहिले चाहिँ।
दिनमा कतिवटासम्म इँटा बन्छ त साथी? 400-500?
स्टार्टिङमा चाहिँ मान्छे पनि अलिकति कमै छ हाम्रो,
अहिले स्टाफ कति दुईजना राख्नु भएको रहेछ तपाईँले?
स्टाफ दुईजना, मसँग तिनजना
तपाईँसँग तपाईँ त तपाईँ नै हुनुभएको हो, तपाईँसँग तिनजना भयो। गर्दाखेरि तिनजनाले दिनमा 400-500वटा बनाउनु भएको छ, राम्रो छ नि। एउटा इँटाको पर प्राइस तपाईँले अहिले सेल त गर्नुभएको छ कि छैन?
छैन, अहिले सेल गरेको छैन। हामीले चाहिँ के गरेको छ भने क्यालकुलेसन गर्दाखेरि चाहिँ 35 भन्दा अर्थात् 35 रुपियाँ।
एउटा इँटाको दाम 35 रुपियाँमा पाउनु हुने भयो हाम्रो ग्राहक मित्रहरूले है।
हजुर,
अझ त्यसमा केही सहुलियत मिल्ला धेरै इँटा लिनेहरूलाई?
धेरै मिल्दैन, अलिकति थोरै मात्रामा एक दुई।
थोरै मात्रामा त्यो बेलामा भइहाल्छ।
हजुर,
व्यापार भन्ने कुरा अब अलिक तलमाथि भइहाल्छ।
भइहाल्छ।
यो अहिले यसो एभरेजिङमा हजुरले प्राइस भन्नुभएको मात्र हो, पछि ग्राहकहरूको सन्तुष्टिको लागि हजुरले अलिअलि घटाउन सक्नुहुन्छ भन्ने भइगयो।
हजुर,
यसको अस्ति ल्याब टेस्ट पनि भयो भने त टेन्टु सर?
ल्याब टेस्ट गरिसक्यो।
एउटा कति केजी हुन्छ यो?
यसको 2 केजी हुन्छ।
2 केजी हुन्छ है एउटा ढुङ्गा, एउटा इँटा 2 केजी।
2 केजी
गरौँ नै हुँदो रहेछ। 2 केजी त हुन्छ नै, अझ ज्यादा छ।
2 केजी हुन्छ। यो चाहिँ हाम्रो माटोको है।
ए यो चाहिँ माटोको, ए यो स्याम्पलको लागि ल्याउनु भयो।
ए
ए यतैतिरको थियो, यो पनि गरौँ रहेछ त माल।
गरौँ हुन्छ।
तर यो त यसरी औँलाले यसो गर्दाखेरि फेसेर फेसेर गयो नि होइन त? तर यो जानेवाला छैन होइन त? आमा यो त कहाँ, यो त ढुङ्गा नै भइगयो।
छैन, यसको
अनि टेन्टु सर, अनि अरू के छ अरू तपाईँको नयाँ नौलो हालखबर सुनाउनुहोस्। अबको बिजनेस अब भर्खर स्टार्टिङ गर्नुभएको छ, अब आउँदा भविष्यको प्लानहरू के के गर्नुभएको छ हजुरले?
भर्खर स्टार्टिङ गरिरहेको छौँ। अब हेरौँ, प्लानिङ त अब सर के भन्ने, यस्तो
पहिला तपाईँ कुन देश पो जानुभएको थियो?
विदेशमा धेरै ठाउँ गएँ सर। खाडी खाडी पनि गएँ होइन, खाडीदेखि लिएर ठाडीसम्म चाहिँ गएर चाहिँ आएको थिएँ।
विदेशको पीडा गाह्रो छ है। ओहो, खाडी मुलुक पनि पैसा कमाइ त राम्रै छ छनलाई। तैपनि तपाईँको त अब यहीँ गरौँ, फ्युचरमा पनि राम्रो हुन्छ भन्ने हो।
हजुर,
उदाहरण पनि देखाइदिउँ, युवाले गर्न सक्छ भन्ने।
सक्छ भन्ने हिसाबले
एउटा यत्रो ठुलो राम्रो कम्पनी खोल्नु भएको छ। तपाईँलाई मेरो तर्फबाट पनि धेरै धेरै बधाई छ।
धन्यवाद।
तपाईँ राम्रो गर्नुहोस्, तपाईँ यो बिजनेस राम्रोसँग फलोस् फुलोस्, राम्रोसँग इन्कम रहोस्, कमाइ राम्रो रहोस् है। अनि हाम्रो ग्राहक महानुभावहरूलाई के भन्नुहुन्छ त?
ग्राहक महानुभावहरूलाई चाहिँ अब हामीले किनकि अहिले अब माल हाम्रो अब रेडी भइसक्यो होइन, ल्याब टेस्ट पनि भइसकेको छ। अब लिन चाहनुहुने इच्छुकहरूले आएर सम्पर्क गर्न सकिन्छ।
यो ल्याब टेस्ट चाहिँ कुन ठाउँमा गर्नुहुन्छ?
हाम्रो काठमाडौँमा हुन्छ, काठमाडौँमा हुन्छ।
त्यो प्रमाणित भएर आउँछ होइन त?
हजुर हजुर,
प्रमाणित भएर आएपछि तपाईँलाई सर्टिफिकेट पाउनुहुन्छ।
पाउँछ। हजुर,
उहाँले फेरि हाम्रो गाउँपालिकामा पनि दर्ता गरिसक्नु भएको छ। अहिले पानी पऱ्यो, हामी भित्र छिरेर गफ गरौँ क्या हटेन सर?
हामीले समस्या हाम्रो यस्तो छ कि पानी बर्खा लागेपछि बर्खामा मैले अलिकति काम नहोला जस्तो छ, किनकि यसलाई त ड्राई गर्नुलाई त अलिकति क्लाइमेट पनि राम्रै छ,
अब बर्खा लाग्यो है। घाम क्लाइमेट राम्रो छ।
त्यही भएर चाहिँ होइन बर्खामा अलिक गाह्रो हुँदछ। त्यही पनि अहिले हामीले चाहिँ ट्राई गरिरहेको छौँ।
राम्रो गर्नुभएको छ। लगभग अहिलेसम्म कतिवटा बनिसक्यो त टेन्ट सर?
लगभग लगभग अहिले 5000 समथिङ भइसक्यो, क्रस भइसक्यो।
5000 भइसक्यो। 5000ले एउटा घर त बन्ला है?
अलिकति भन्दैन सर, हजुर 12,000 इँटाले चाहिँ तपाईँको 4 कोठे घर भन्न सकिन्छ, आरसिसी घर।
बन्दैन है? ए ए ए
तपाईँको अहिले चाहिँ हलचलै जस्तो कोठाहरू, टोइलेटहरू यस्तो बनाउन चाहिँ सकिन्छ।
ल, तपाईँले राम्रो गर्नुभएको छ। तपाईँलाई विशेष गरी हाम्रो ठाउँको लागि केही गर्नुभएको छ, युवा भएको नाताले तपाईँले के गर्न खोज्नु भएको छ, यसको लागि तपाईँलाई धन्यवाद, साथसाथै बधाई छ। र तपाईँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो खिजिदेम्बाको खिजी फलाटेको बजार नजिकै पातले खर्का भन्ने ठाउँमा यो सिमेन्टको इँटा उद्योग सञ्चालन भइरहेको छ। यहाँहरूलाई पनि घर बनाउनको लागि चाहिएको छ, टोयलेटहरू बनाउनको लागि चाहिएको छ भनेदेखि सम्पर्क गर्नुहोला। सम्पर्क रही अफिस पनि भिजिट गर्न सक्नुहुनेछ। जस्तै उहाँको अफिस पनि यहीँ पातले खर्कामा रहेको छ, यही माथिल्लो घरमा, र उहाँलाई फिल्डमै भेट्न सक्नुहुनेछ। तपाईँको सम्पर्क नम्बर पनि भनिदिनु न टेन्टु सर, हाम्रो कोही ग्राहक महानुभावहरूलाई हाम्रो यो युट्युब च्यानलबाट हेरेर पनि जोडिन सक्नुहुने होला। अनि हजुरले पनि तपाईँको सम्पर्क नम्बर दिइदिनु न हजुर।
सम्पर्क नम्बर भन्दाखेरि मेरो नम्बर चाहिँ किनकि एनसेल चलिरहेको छ अहिले चाहिँ होइन, जब मैले पहिल्यैदेखि चलाएको पुरानो सिम त्यही छ, 9818266444।
हस्, thank you so much. तपाईँहरू पनि आएर आफ्नो चित्त बुझ्दो तरिकाले यो इँटा सर्वसुलभ मूल्यमा किनेर लान सक्नुहुनेछ भन्ने जानकारी गराउँदै म आफ्नो युट्युब च्यानलबाट छुट्टिन चाहेँ। हस् त, धन्यवाद।